Hello everyone, welcome to the channel You Can Nepal. अब यो you can Nepal च्यानलमा तपाईँले कस्तो कस्तो भिडियो कन्टेन्टहरू पाउन सक्नुहुन्छ भनेदेखि तपाईँले स्टडी एब्रोडको बारेमा पुरै इन्फर्मेसन पाउन सक्नुहुन्छ, जसमा चाहिँ मेन मेन कन्ट्री हुनेछ क्यानाडा, युएसए, युके र अस्ट्रेलिया। र आजको टपिकमा चाहिँ मैले क्यानाडाको बारेमा केही कुराहरू लिएर आएको छु र क्यानाडाको बारेमा अहिले जल्दो बल्दो टपिक भएको कारणले गर्दाखेरि क्यानाडा नेपालबाट जानको लागि अब के के प्रोसेसहरू छ त भन्दाखेरि एउटा एज अ स्टुडेन्ट तपाईँ भइसकेपछि तपाईँले 12 पास गर्नुभएको छ अथवा तपाईँले ब्याचलर्स पास गर्नुभएको छ अथवा तपाईँले मास्टर नै पास गर्नुभएको छ भनेदेखि कसरी एप्लाई गर्ने भन्दाखेरि तपाईँले अब दुईवटा तरिकाले हुन्छ। हामीले कन्सल्टेन्सीमा गएर त्यो तरिकाले पनि सुरुवात अगाडि बढ्न सकिन्छ र अब त्योभन्दा अगाडि हामीलाई कसरी हुन्छ स्टेप त तपाईँलाई थाहा हुनु पऱ्यो नि। जहाँ गए पनि कन्सल्टेन्सीमा गएर कन्सल्टिङ लिए पनि होइन, आफूले त्यही अनुसारले अगाडि बढे पनि स्टेपहरू के के हुन् त भन्दाखेरि सबैभन्दा पहिले तपाईँले पढ्न चाहेको कोर्स चुज गर्ने, हेर्ने। यदि तपाईँलाई चाहिँ नि अब रिसर्च गर्ने, तपाईँले चाहिँ नि क्यानाडामा के छ भनेदेखि पपुलर कलेजहरू धेरै जसो छन्, त्यसपछि युनिभर्सिटीहरू पनि एकदमै राम्रो राम्रो छन्। युनिभर्सिटी अफ टोरोन्टो होइन, British Columbia, University of British Columbia भयो, यिनीहरू राम्रो राम्रो युनिभर्सिटीहरू र अर्को कलेजहरू जसमा चाहिँ धेरै स्टुडेन्टहरू जाने गर्छन्। सो स्टुडेन्टहरूले हेर्ने भनेको, नेपालको विद्यार्थीले हेर्ने भनेको तपाईँको एभरेजमा 20,000 क्यानाडियन डलर जतिको फीमा हेरेर त्यही अनुसारले अगाडि बढ्ने हो। सो अब क्यानाडामा के के छ त फाइदाहरू भन्दाखेरि क्यानाडामा फाइदाहरू भोलि आएर तपाईँले पिआर पाउने अप्सन्सहरू सजिलै गरी पाउन सक्नुहुन्छ। सो अब एप्लाई गर्ने प्रोसेस सुरुवातमा तपाईँलाई के चाहियो भनेदेखि तपाईँको एकाडेमिक राम्रो छ भनेदेखि अथवा तपाईँको एकाडेमिक 50%भन्दा माथि छ अथवा 55%भन्दा माथि छ भनेदेखि अब त्यो कलेजहरूले, युनिभर्सिटीहरूले, युनिभर्सिटीमा त नजाउँ, कलेजहरूले चाहिँ हेरी हेरी त्यही अनुसारले लिने हो। युनिभर्सिटीले 70%भन्दा माथिको स्टुडेन्टलाई मात्रै लिने गर्छन् धेरै जसो है। अब तपाईँको कलेजले चाहिँ 50%भन्दा माथिकोलाई एक्सेप्ट गरिरहेको हुन्छ। तपाईँको अन्डर ग्रेजुएट डिप्लोमाको डिग्री, त्यसपछि ब्याचलर्सको डिग्रीलाई पनि त्यही अनुसारले एक्सेप्ट गरिरहेको हुन्छ। भनेपछि अब तपाईँको एकाडेमिक क्वालिफिकेसन त भयो। अब एकाडेमिक क्वालिफिकेसन पछि अब तपाईँले आइएल्स गर्नुहोस् अथवा पिटिई गर्नुहोस् अथवा टोफेल गर्नुहोस्, मेन तपाईँको फोकस भनेको चाहिँ मिनिमम 6 इच ब्यान्डमा ल्याउनुहोस् र ओभरअल 6.5। र अरू कुरा म तपाईँलाई भनिदिउँ जुन चाहिँ धेरै मान्छेहरूलाई कन्फ्युज हुनसक्छ। यदि कुनै कुनैमा रिक्वायरमेन्ट कम छ भने पनि 5.5 मात्रै ल्याउँदाखेरि हुन्छ, ओभरअल 6 ल्याएर पनि हुन्छ भनेर भन्ने हुँदाखेरि पनि त्यसले गर्दाखेरि तपाईँलाई इमिग्रेसनमा अलिकति भिजाको लागि चान्सेस अलिकति कम हुनसक्छ। किनभनेदेखि तपाईँ पढ्न गर्नु जानु भइरहेको छ अभियसली भनेदेखि तपाईँलाई त राम्रो लिएर आउनु पऱ्यो नि त इङ्ग्लिसमा। किनभनेदेखि सबभन्दा पहिलो मिडियम के हो त तपाईँले पढ्न जानुहुने भनेको इङ्ग्लिस हो। इङ्ग्लिस नै भएन भनेदेखि राम्रो कसरी तपाईँ पढ्नुहुन्छ भन्ने जस्तो इमिग्रेसनलाई फिल गराउनु भएन र सकेसम्म राम्रो ब्यान्ड स्कोर ल्याउनु पर्यो, आइएल्समा होस्, पिटीमा होस् अथवा टोफेलमा होस् है। अब त्यसपछि त्यो भइसकेपछि अब तपाईँसँग इङ्ग्लिस रिक्वायरमेन्ट पनि पुरा भयो, एकाडेमिक पनि पुरा भयो, त्यसपछि अब तपाईँ कुन कोर्समा जाने त्यो छान्नुहुन्छ। र धेरैजसो कलेजहरूमा एप्लिकेसन फी पनि लागिरहेको हुन्छ जुन चाहिँ नन रिफन्डेबल हुन्छ, जसको चाहिँ रेन्ज तपाईँको अब 50 डलरदेखि 500 डलरसम्म हुन्छ, हेरी हेरी हुन्छ। अब कसैले 40 डलरमा पनि गरिरहेको हुन्छ होइन, 30 डलरको पनि हुन्छ। सो it depends है, एप्लिकेसन फी कति हुन्छ भनेर लाग्दै नलाग्न पनि सक्छ। त्यसपछि तपाईँको 100 डलर पनि लाग्न सक्छ, त्योभन्दा माथि पनि लाग्न सक्छ। So it depends on the college. अब तपाईँले त्यो सबै भयो होइन, अब तपाईँले एकाडेमिक तपाईँसँग छ, त्यसपछि तपाईँसँग अर्को इङ्ग्लिस छ भनेदेखि अब तपाईँले चाहिँ कुन कोर्समा जाने, कुन कलेजमा जाने त्यो चुज गर्नुहोस्। र सबैभन्दा मेन कुरा त्यो चुज गरेको कलेज, त्यो चुज गरेको कोर्स जहिले पनि डिएलआईले मान्यता प्राप्त हुनुभएको हुनुपर्छ। भन्न खोजेको मतलब डेजिग्नेटेड लर्निङ इन्स्टिच्युट भन्छ, जुन चाहिँ गभर्मेन्टले फोकस गरेरै गराएको छ, त्योबाट लाइसेन्स प्राप्त, मान्यता प्राप्त भनौँ अथवा लाइसेन्स नम्बर जस्तो हुन्छ उनीहरूको, त्यो प्राप्त भइसकेपछि मात्र उनीहरूले इन्टरनेसनल स्टुडेन्टलाई लिन पाउने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो क्यानाडियन इमिग्रेसनको पेजमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ र त्यो डिएलआई प्राप्त छ त्यो इन्स्टिट्युसनहरू भनेदेखि चाहिँ अब तपाईँले चाहिँ एप्लाई गर्नलाई मिल्यो, किनभनेदेखि त्यसपछि तपाईँलाई भिजाको रिस्क हुँदैन। सो अब तपाईँ एप्लाई गर्नुहुन्छ, अब अफर कस्तो गरी आउँछ, कति समय लाग्छ भन्दाखेरि it depends on college, मैले भनिहालेँ। र तपाईँको माइन्ड सेट चाहिँ नि एउटा के हुनु पऱ्यो भनेदेखि कलेजले एक महिना जति चाहिँ टाइम लिन्छ भनेर सोच्नु पऱ्यो र युनिभर्सिटी छ भनेदेखि एक महिनादेखि 3 महिना अफरको लागि टाइम लिन्छ भनेर सोच्नु पऱ्यो। अब यति भइसकेपछि, अफर आइसकेपछि के गर्ने त? डकुमेन्टहरू बनाउने, फाइनेन्सियल डकुमेन्ट बनाउने। यदि कन्सल्टेन्सीहरूबाट गराउनु भइरहेको छ भनेदेखि अब त्यहाँ पनि गाइडेन्स सबै भइहाल्छ डकुमेन्टेसनको, के के फाइनेन्सियल डकुमेन्ट बनाउनु पर्छ भनेर। त्यसपछि सबै डकुमेन्ट भइसक्यो, अफर आइसक्यो, त्यसपछि तपाईँले अब आफ्नो फी तिर्नुपर्ने हुन्छ। फी तिर्नु हो तपाईँले र फीको कुरामा नेपालबाट सकेसम्म वान इयरको फी तिर्नुहोस्, जसले गर्दा चाहिँ तपाईँको भिजा लाग्ने चान्सेस हाई हुनसक्छ। त्यसपछि तपाईँले अब म चाहिँ हेर्नु है, म अहिले भनिरहेको छु, म इमिग्रेसन एजेन्ट त होइन, होइन, तर मैले चाहिँ एउटा यसले गर्दाखेरि एउटा तपाईँको चान्सेस are high हुनसक्छ भन्ने मैले प्रिडिक्सन मात्रै गरेको हो। यसलाई चाहिँ मैले मेरो एक्सपिरियन्सले यसलाई भनेको हो कि अब त्यो भयो भनेदेखि एउटा इमिग्रेसनमा चाहिँ राम्रो छाप पर्छ भनेर। त्यही भएर म एज अ इमिग्रेसन कन्सल्टेन्ट भएर बोलेको होइन, किनभनेदेखि म होइन, मेरो बोल्ने त्यो अधिकार छैन र तर त्यो बाहेकको कुराहरू चाहिँ मैले भनिरहेको छु है। त्यो बाहेकको चाहिँ अब त्यो चान्सेस हुनसक्छ भन्नेमा मैले भनिरहेको छु। अब त्यति गरिसकेपछि अनि त्यसपछि तपाईँले स्टडी पर्मिटको लागि एप्लाई गर्नुहुन्छ र स्टडी पर्मिटको लागि एप्लाई गरिसकेपछि अनि स्टडी पर्मिट आउँछ। स्टडी पर्मिट आइसकेपछि तपाईँले आफ्नो भिजामा, तपाईँले अब भिजा पाउनुहुन्छ भनौँ न, त्यो भिजामा चाहिँ तपाईँको स्टिकर लाएर आउँछ भनौँ, होइन। स्टडी पर्मिटको लागि त्यो सबै भइसक्यो, भिजा पनि तपाईँले अब आइसक्यो, तपाईँको पासपोर्टमा भिजा लागेर आइसक्यो भनेदेखि तपाईँले चाहिँ नि क्यानाडा, अनि त्यसपछि बल्ल क्यानाडाको लागि तपाईँ जानुहुन्छ। र अहिलेको सिचुएसनमा, सिनारियोमा के छ भनेदेखि क्यानाडाको बोर्डर त खुल्ला छ, तर कोभिडको कारणले गर्दाखेरि अब नेपालमा बन्द भए पनि त्यहाँ खुल्ला छ र नेपालमा खुलिसकेपछि उनीहरूले क्वारेन्टाइन प्लान भनेर राखेको छन्। त्यो प्लान अनुसारले चाहिँ हामी चल्नुपर्ने हुन्छ र त्यही अनुसारले चाहिँ नि हामीले केही फी पे गरेर चाहिँ त्यो प्लान लिएर अनि बल्ल बाहिर जानुपर्ने हुन्छ। सो यस्तै यस्तै कुराहरू म अर्को भिडियोमा पनि ल्याउनेछु। त्यही भएर thank you so much for watching and please don't forget to subscribe the channel and like my video. Thank you.